मेरो पनि मलाई नि सेभेन क्लासमा बुली नै गराएको थियो क्या मेरो क्लासमेटले। अनि कस्तो भएको थियो भने, I don't know the reason होइन बिहाइन्ड it, किन मलाई बुली गर्यो। म मेरो स्कुल बसबाट झरेर क्लासमा जाँदाखेरि आधी जति स्टुडेन्टहरू चाहिँ, मेरो क्लासमेट्सहरू चाहिँ म माथि चढिरहेको थियो क्या, तैँले किन यस्तो भनिस् यस्तो भनिस् भनेर क्या। मलाई चाहिँ थाहा छैन। फेरि म चाहिँ कस्तो एक्स्ट्रोभर्ट थिएँ क्या, सबैतिर त्यो ग्रुपिजम थिएन क्या मेरो चाहिँ, म सबैतिर भ्याउँथेँ क्या, सबैतिर पुग्ने रमाइलो गर्ने खालको थिएँ। अनि त्यो दिन चाहिँ त्यहाँ आएर भन्यो, अनि मलाई थाहा छैन के भयो भनेर। बुली हुन्थेँ, कस्तो हुन्थ्यो भने मैले उनीहरूको पेन छोएँ अथवा कपी छोएँ भने तिनीहरूले त्यो च्यातेर फ्याँकिदिन्थ्यो क्या डस्टबिनमा। अनि त्यो बुली हुँदा हुँदा हुँदै मैले त्यसलाई कस्तो हुन्छ नि डेली बेसिसमा लिइसकिसकेको थिएँ कि म उनीहरूलाई छोइदिउँ न, उनीहरूले आफूलाई के गर्छ भन्ने सोच आएको थियो कि। अब पेन छुँदा त पेन फ्याँकिदिन्थ्यो, कपी फ्याँकिदिन्थ्यो, आफूलाई त फ्याँक्नु सक्दैन नि त, त्यस्तो दिमागमा पनि आउँथ्यो कि। अनि बुली भइसकेपछि चाहिँ म एक्लै बस्थेँ, मेरो बेन्च हुँदैन थियो, मेरो लागि बेन्चै छैन क्या। म क्लासभित्र गएँ, बेन्च छैन, कहाँ जाने, म भुइँमा बस्नु त मिलेन। अनि स्टोर रुममा गएर, स्टोर रुममा चाहिँ जानु भने स्टोर रुममा गएर सानो खालको बेन्च ल्याउँथेँ, फर्स्टमा बस्थेँ क्या। भोलिपल्ट जाँदा त्यो बेन्च छैन, फेरि जान्थेँ। म डेली बेसिसमा गरेको गरेँ गर्थेँ। मैले चाहिँ यसो गरेँ भने मैले चाहिँ कस्तो लाग्यो भने म अब उनीहरूको अगाडि रोएँ भने चाहिँ झन् विक फिल हुन्छ भनेर म कहिल्यै रुँदैन थिएँ क्या उनीहरूको अगाडि चाहिँ। फर्स्ट चाहिँ त रोएँ किनकि out of the nowhere हुन्छ नि, कस्तो के के एक्सपिरियन्स गर्नुपर्ने भएको थियो। अनि एउटा नि के नोटिस अहिले यस्तो रियलाइज गर्छु कि होइन, फर्स्ट बेन्चमा म एक्लै बस्थेँ नि त, मेरो साथीहरू कोही बोल्दैन थियो, टिचरहरूले त्यो नोटिस त गरे हुन्थ्यो नि, कोही पनि आएर किन गरिमा त एक्लै बसिस्, किन तँलाई चाहिँ यिनीहरूले छुट्टै राखेको, त्यस्तो कसैले नै सोध्नु आएन क्या। बाहिर घाम ताप्न लान्थ्यो, म एक्लै हुन्थेँ, बुक समातेर बस्थेँ, सर केटाहरूको ग्रुपमा जाने, अरू केटीहरू बस्ने, केटीहरू मेरो छेउमा बस्ने, मेरै कुरा काट्दिनँ क्या, म सुन्थेँ पनि, चुप लाएर बस्थेँ। मलाई याद छ एकचोटि घाममा लाँदाखेरि रिफ्लेक्सन अफ लाइट मैले डेफिनेसन त्यसको त्यो प्याराग्राफै कण्ठ पारिसकेको थिएँ क्या। त्यस्तोसम्म पनि भएको थियो। बिस्तारै अब कुराहरू गर्दाखेरि एटमा गएर चाहिँ सेभेन होल इयरै त्यस्तो भयो। न घरमा आएर भन्न सक्ने, के भन्ने ल, म त बिरामी भइदिउँ जस्तो लाग्थ्यो, हुँदैन थिएँ क्या झन् त्यतिखेर। अब जा जा जा, हाम्रो त के भन्छ स्कुल जानै पर्छ, तँलाई टाउको दुखाएको छ भने औषधि खा जा भन्ने खालको हुन्थ्यो नि त। अब घरमा नि के भन्नु क्या, अब म बुली भएको छु भन्दाखेरि अब मलाई त उनीहरूसँगै त्यो कन्टिन्यू गर्नुपर्छ त्यो होल इयरै, जसरी पनि मलाई उनीहरूसँगै राखिदिन्छ।
राखिदिन्छ।
तिमीले भने जस्तै मैले फेरि त्यो फेस गर्नै पर्छ क्या, जसरी न जसरी फेस नै गर्नु पर्थ्यो क्या। अनि मैले कसैलाई पनि भन्न, न टिचरहरूलाई भने, मलाई चाहिँ कस्तो लाग्थ्यो भने टिचरहरूलाई भन्दाखेरि चाहिँ मेजोरिटीमा जान्छ है टिचरको त्यो कुरा पनि जस्तो लाग्थ्यो क्या।
हल्ला खल्ला।
कस्तो हुन्थ्यो भने उनीहरूले त मेरो अगेन्स्ट त केही न केही त बाहना त बनाउँथ्यो नि त, होइन यसले यस्तो गराएको थियो, यस्तो यसको यसको यस्तो हो भनेर भन्ने हुन्थ्यो क्या। तर त्यहाँ चाहिँ मसँग त्यो इयर त मेरो क्लासको त्यस्तो कोही पनि बोलेन क्या। कोही कोही केटीहरू चाहिँ वासरुममा आएर गरिमा तँलाई चाहिँ अब यिनीहरूले यस्तो गर्नु लाग्छ है, वाच आउट है, अलिक केयरफुल है भन्थ्यो क्या। उनीहरू पनि मसँग सिधा बोल्नु सक्दैन थियो क्या। फेरि मैले मसँग बोलेर उनीहरूलाई फेरि अरूले बुली गर्छ कि भन्ने हुन्थ्यो क्या।
आउटकास्ट।
अनि एकजना चाहिँ ऊ नै थियो, के भन्छ साथी थियो, एउटा केटा नै थियो, त्यो चाहिँ अलिक ठुलै थियो। अनि मसँग चाहिँ त्यो चाहिँ बोल्नु आउँथ्यो क्या। अर्को बाल दिँदैन थियो, जसो गरोस् भन्थ्यो, त्यो आउँथ्यो, बोल्थ्यो, कुरा गर्थ्यो, ए यस्तो हो है गरिमा वास्तै नगर्न, किन तँसँग बोल्नु आउनु पऱ्यो र भनेर भन्ने खालको हुन्थ्यो क्या। त्यहाँदेखि चाहिँ मलाई अलिक इजी फिल हुन्थ्यो क्या, ल छ है एउटा कोही न कोही चाहिँ साथी छ है भन्ने खालको हुन्थ्यो क्या। सेभेन मैले त्यसरी बिताएको थिएँ क्या।
I think कस्तो एउटा हुन्छ भने when you are in that grade होइन, कज अब अहिले त what I've realized is the world is very big in terms of making friends होइन।
एकदमै।
एउटा सर्कल नभए अर्को सर्कल छ, तर त्यो बेलामा कस्तो हुन्छ भने यो circle is very limited to the college or the school you go to होइन। अनि त्यहाँबाट बाहिर तिम्रो कोही साथीहरू छैन भने it's very hard होइन। कस्तोसम्म आइस दिमागमा आउँछ भन्दाखेरि एम I the problem भन्ने जस्तै हुन्छ होइन। अनि त्यो चाहिँ ग्रेड सेभेनसम्म मलाई त्यस्तै थियो। ग्रेड 8 र 9मा चाहिँ I shifted class जस्तो लाग्यो त्यति बेला होइन। युलेन्स आइसकेपछि नाइनमा बल्ल म I realise that हुन्छ नि, ए it's not me रहेछ, it's them रहेछ होइन। किनकि त्यति बेला कस्तो भएको थियो भने सबैजनाले मलाई गर्छ, मै होला नि त त्यस्तो भनेर हुन्थ्यो। तर त्यो इन्भाइरोमेन्टबाट निस्केर अर्को ठाउँमा जाँदाखेरि चाहिँ ए this is not the thing है भनेर। अनि त्यसले चाहिँ मलाई कहाँसम्म पुस गरिदियो भन्दाखेरि to be very violent. So सेभेनदेखि 8 नाइनसम्म, एटसम्म म very I the tendency of me being violent was very high होइन। त्यसले गर्दाखेरि पनि, त्यही सिचुएसन्सले गर्दाखेरि पनि पुस गरेर रहेछ कि मेरो इन्भाइरोमेन्टले नै मलाई त्यसरी नर्चर गरेर रहेछ कि ग्रेड 7 र ग्रेड 8मा जस्तो लाग्यो मलाई चाहिँ।
त्यही त, मेरो नि एटमा चाहिँ उनीहरू आफै बोल्नु आएको थियो। एउटा टुरमा लाँदाखेरि चाहिँ, हामीलाई एजुकेसन टुरमा लाँदाखेरि चाहिँ मैले त्यो उसको एकजनाको कसको के हराएको थियो, अनि मैले हेल्प गरेको थिएँ क्या। अनि they felt maybe like हुन्छ नि, हामीले यस्तो बुली गर्दा she is there to help us भन्ने वेमा अनि उनीहरू आफै आएर बोलाएको थियो, सरी भनेको थियो। अनि मलाई चाहिँ के लाग्यो भने हुन्छ, म त्यो कुरा नबिर्स्यौँला, तर उनीहरूले रियलाइज गरिसक्यो, I should forgive them भनेर। अनि मैले त्यहाँदेखि चाहिँ हाम्रो राम्रैसँग चल्यो त्यस्तो। त्यो कुरा पछि फेरि कुरा पनि भएन। तर यो कुराले चाहिँ कतै न कतै त मलाई पछाडि चाहिँ हिट चाहिँ गर्छ क्या, हुन्छ नि। सेभेन क्लासमा मेरो थट त कस्तो पनि आइसकेको थियो भने चाहिँ म बसमा आउने मान्छे त्यहाँदेखि बसमा जान पनि छोडिदिइसकेको थिएँ क्या। ए, म पनि पढ्दैन, घरमा म यस्तो नर्मल गर्थेँ कि ल मेरो छोरी जति छ त्यस्तै नै छ भन्ने खालको वेमा गर्थेँ क्या म चाहिँ। अनि बसतिर आउँदैन थिएँ, हिँड्दै हिँड्दै आउँदै, ए अर्को ठाउँमा गइदिउँ न, हराइदिउँ, कसैलाई के थाहा र भन्ने हुन्थ्यो। फेरि आफ्नो दिमागमा चाहिँ के आउँथ्यो भने ल फ्यामिली है, उनीहरूलाई कस्तो हुन्छ होला, उनीहरूको ठाउँमा बस्दाखेरि ल मेरै कोही त्यसरी हरायो भने मैले कस्तो फिल गर्छु होला, त्यो फिल गरेर चाहिँ म घर जान्थेँ जहिले नै। तर जानु चाहिँ मन लाग्दैन थियो, अझ स्कुल त जानै मन लाग्दैन थियो। अनि त्यसपछि राति सुत्ने बेलामा चाहिँ जहिले पनि त्यो कुरा चाहिँ रिकल हुने क्या, ल आज तँलाई यस्तो। म डेली बेसिसमा बुली हुन्थेँ क्या जहिले नै। त्यो सुन्नु पर्थ्यो क्या पछाडिबाट चाहिँ। उनीहरूले फेरि सुन्ने गरी नै भन्थ्यो क्या, तैँले चाहिँ यही सुन, त यस्तै नै छेस्, त एक नम्बरको, त त खुट्टा मुनिको होस् भन्ने खालको वेमा ट्रिट गर्थ्यो क्या। अनि त्यो कुराले चाहिँ मलाई म जस्तो थिएँ नि त्यहाँबाट सिफ्ट गरेँ क्या, इन्ट्रोभर्ट भइदिएँ क्या म चाहिँ। अब घरमा पनि बस्यो, बुक पनि पल्टाउँदैन थिएँ म। बुक पल्टाउने भनेको त्यही उसमा हो, होमवर्क दिएछ भने म क्लासमै भ्याइदिइसक्थेँ क्या। लिजरतिर म खाजा खाँदिन्थेँ, वासरुम जाँदिन्थेँ, मलाई जानु मन लाग्दैन थियो क्या। त्यहाँ गइसकेपछि मेरो ब्यागलाई के गरिदिन्छ कि, मेरो बुक च्यातिदिन्छ कि, मेरो पेन हराउँछ कि, मलाई त्यस्तो लाग्थ्यो क्या। अब कपी हराइदिन्छ कि। अब मलाई चाहिँ कस्तो लाग्थ्यो भने हाम्रो ड्याडीले चाहिँ ल तँलाई यो एक वर्षभरि यति कपी हुन्छ, you have to manage it भन्ने हुन्थ्यो। अब सिधिसकेपछि त फेरि किनिदिनु पनि हुन्थ्यो, नकिनिदिने त होइन। अनि त्यसो हुँदाखेरि चाहिँ अब एउटा कपी हरायो भने मलाई चाहिँ ड्याडीलाई किन बोदर गर्नु होइन, ड्याडी कपीलाई पैसा दिनु, मलाई त्यसो पैसा माग्नै मन लाग्दैन क्या। मैले ड्याडीको पैसा लिन्छु भने 1 रुपियाँ फिर्ता आउँछ नि, म त्यति दिन्थेँ क्या। अनि मलाई चाहिँ त्यो कुराले यतिसम्म हिट गर्यो कि मलाई त हुन्छ नि ह्या मरिदिउँ न, बिरामी हुँदाखेरि त मलाई त औषधि नै खानु मन लाग्दैन थियो क्या। म यत्तिकै यत्तिकै सफर गर्छु, बरु म मर्छु, मलाई जानु मन छैन स्कुल। अब फेरि भन्नु पनि कसरी, किन तँलाई स्कुल जानु मन छैन भन्दा बुली गऱ्यो भन्दाखेरि मम्मीले गएर त भन्ला, ड्याडीले गएर भन्ला, मेरो छोरीले यस्तो एक्सपिरियन्स गरेर चाहिँ यताउति त भन्ला। तर बिचमा गएर त अब अर्को स्कुल जाँदाखेरि त्यहाँ पनि अड्याप्ट हुन टाइम लाग्छ। अनि त्यहाँ गइसकेपछि पनि फेरि त्यस्तै देख्नु पऱ्यो भने मान्छेले त फर्स्टमा कसैलाई देखाएको छ भने त यो विक रहेछ भनेपछि त कोही न कोही त त्यहाँ बुली गर्ने हुन्छ हुन्छ क्या। अनि त्यसले स्टार्ट गरिसकेपछि अरूहरूले पनि त्यही फलो गर्छ नि त। अनि मैले चाहिँ केही भनेर चुप लाएर बसेँ। बिस्तारै बिस्तारै एटमा राम्रै भयो। अनि मलाई चाहिँ जस ल थ्याङ्कफुल्ली जे जस्तो छ राम्रै भयो भन्ने लाग्यो क्या।
हाम्रो त ग्रेड सेभेनमा कस्तो हुन्थ्यो, वासरुम छिर्नै ऊ हुन्छ नि, प्यानिक हुने टाइप्स क्या। अब छिऱ्यो नि, अब सिनियर्सहरू आइदियो भने त्यहाँ लाइक फाइट गराइदिने कि, लाइक हुन्छ नि बुल फाइट जस्तै हुन्छ नि, ल केटाहरू फाइट गर्नुपर्छ, निस्किनु पाउँदैन, जो जित्यो त्योबाट चाहिँ निस्किने टाइप्स होइन। अनि त्यसो हुँदा हुँदा एकचोटि त के पनि भएको थियो भने एकजनाको टाउको फुटेर टाकै लगाउनु पर्ने थियो कि। सो लाइक त्यो वासरुमभित्र मलाई अहिलेसम्म याद छ, there were very धेरैवटा फाइट्सहरू भयो। फाइट्स हुने कि त they make you play games that will हुन्छ नि यो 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 सोर सोर हुने के।
सोलो।
सो लाइक जति हान्यो हान्यो, अनि जसको बडी निलो हुने अथवा जसले क्विट गर्यो होइन, अनि पछि माथि निस्किनु पाउने कि होइन। सो युल हिट the यता एरिया जति जति सक्यो त्यस्तो ड्याङ ड्याङ हान्ने, अनि जसले हार्यो त्यो चाहिँ दिल हिल गो तल, हायरकीमा तल पुग्ने टाइप्स के। सो त्यस्तो त्यस्तो पनि हुन्थ्यो होइन, to a point where washroom छिर्ने नै कस्तो अब ल यार यिनीहरूको वासरुम फक यार, अब के हुनु छ कि होइन, त्यस्तो भइदिने।
ए।
अनि त्यस्तै हो, एकदम गाह्रो थियो ग्रेड 7 र ग्रेड 8मा चाहिँ।
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video. And they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.